हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा पनि फेरि मैले कोठाबाटै रुमबाटै सुरु गरेँ साथीहरू भिडियो। र आजको भिडियो के कस्तो हुन्छ, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईँहरूको नि च्यानल छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला, म पनि तपाईँहरूलाई सब्सक्राइब सहितको तपाईँहरूलाई सपोर्ट गर्नेछु। अनि जतिजनाले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने मित्रहरूले मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। र आजको भिडियो चाहिँ के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट गर्नु होला है त। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, त्यो पनि मैले जान्ने बुझ्ने मौका पाउनेछु, अवसर पाउनेछु भन्दै अब भने म लागेको साथीहरू ड्युटीतिर। अहिले भर्खर भर्खरै 5 पनि बजेको छैन, उज्यालो भइसकेको छैन, त्यही भएर बाहिरतिरको भिडियो चाहिँ म लिन्न। अब भने म एकैचोटि ड्युटीतिरको लिन्छु है त। अब पेट्रोल हाल्दै जानुपर्नेछ। हिजो पेट्रोल मैले हालिनँ, कम्ती हालेको छु, त्यही भएर अब पेट्रोल पम्पतिर हुँदै अब जानेछु। अब भेटौँला एकैचोटि माछा भौडीमा। ल साथीहरू, आइपुगेँ माछा भौडीमा। अलि उज्यालो भयो, उज्यालो भइसक्यो। अब आइपुगेँ माछा भौडीमा। यो माछा भौडीको चाहिँ यस्तो छ दृश्य, बिहानको दृश्य तपाईँहरूलाई देखाउँदै देखाउँदै अब भिडियोलाई अगाडि बढाउँदैछु साथीहरू। अहिले बिहानको अवस्था यस्तो छ। मासतिर पनि पुरा उज्यालो हान्दैछ, कुहिरो लागिरहेछ। यता तलतिर चाहिँ देख्न सक्नुहुनेछ। यस्तो हेर्दै गर्नु होला है त। म आइपुगेको जानकारी मात्रै गराएको ल। ओ कान्टा रे कान्छा,
ए
के गरेको थियो? भाँचिन आँटेको हात।
जहिले पनि।
कान्टा रे कान्छा, कान नछुई त कहाँ छोड्छु? कान छुनु परिगयो नि कान्टा रे कान्छा।
ए आज बोलबम रहेछ, बाटो बाटो मान्छेहरू भेटिँदो रहेछ बरु।
खोइ त अनि।
मैले टिनिप गरिसकेँ।
तिन टिप? हो र? भेटिनँ त नि मैले।
बाटो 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 त अहिले त अब।
भेटिनँ त मैले।
आज सोमबार रहेछ नि त।
के को सोमबार? ए अँ, आज सोमबार।
टन्न रहेछ नि त मान्छे त।
मैले एक टिप नै भेटिनँ त।
मैले तिन टिप गरेँ।
कहाँदेखि?
तल देउरालीदेखि एउटा, फेरि आउँदै त्यो यहाँ माथि।
अन्त जानु नि उसो भए, आज लक रहेछ त। ल मन्दिर जाउँ है।
तिन टिप गरेँ।
टेम्पोमा। कहाँ नजिक हौ? थुप्रै लाग्छ। आज बोलबम रहेछ, यो खाली खुट्टा हिँड्दै जाँदैछन्। कान्टा रे कान्छा, कान नछुई भएन। आज भिडियो नै भिडियो नै आज कान छुएर स्टार्ट भएको छ।
बोलबम।
ए कान्टा रे कान्छा, कान नखेलाई हुँदैन। ल साथीहरू, आजको भिडियो कान्टा रे कान्छा कान छुएर अगाडि बढौँ है त। ऊ यो दिदीहरू ठिङ्गाबारी जाने भन्दै थियो, आइपुगेन। उबेरको आफ्नो मान्छेहरू।
कहाँ हुनुहुन्छ?
ऊ पर छ। त्यो दिदीहरू जाने भन्दै थियो क्या ठिङ्गाबारी, मान्छे आउँदैछ अरे।
हामी चाहिँ तपाईँको
ऊ गयो हिँड्दै। ए नमस्ते भइगयो नि, नमस्ते ठिङ्गाबारी भइगयो नि। ओइ डोबाटे, के गरेको हौ? हाँ? के त्यो हारजित भइसक्यो होइन नि?
स्पेनले जितिसक्यो त।
अनि जित्छ त नि स्पेनले।
तलै जाउँ न मेन रोड।
ल साथीहरू, मेरो चाहिँ पहिलो टिप लाग्यो है, बोनी हो
भोकले मऱ्यो भन्छन्, भोकले मऱ्यो भन्छन् है।
यहाँ दिदीहरूलाई लिएर जाँदैछु ठिङ्गाबारीतिर। ठिङ्गाबारीतिरको टिप लागिरहेछ पहिलो बोनी। अहिले चाहिँ म जाँदै गरेको अवस्था। आज के श्रम संस्कृति पार्टीको यो धान रोपाइ हो?
होइन हौ, त्यत्तिकै हामी त घुम्नु। हो, हो।
अनि त्यो उयो श्रमदानको लुगा लगाएर जाँदै थियो त नि।
हो।
त्यो अरूले त श्रमदानको लुगा लाउँदै थियो।
ल ल, उनीहरू गइराख्नेहरू, हामी जाँदैन।
ए,
हामी त धान रोप हेर्नु मात्रै।
ए, तपाईँहरू चाहिँ दर्शकको रूपमा?
हजुर।
ए हजुर।
होइन, यो भ्लगको केही हुँदैन।
होइन, मलाई त्यो अरूको उसको फेस देखाउनु मन लाग्दैन कि।
देखाएको छुइनँ नि फेस, यता बाटो देखाउँदैछु अनि मेरो मात्रै देखाउँदैछु।
शनिबारको दिन
तानेन नि
ए कहाँ त्यस्तो गरेको?
झन्डै तानेको नि माथि पछा पछाएको
तानेन अरे, तान्नु त
कहाँ कहाँ दिदी त्यस्तो?
खै यही कतातिर हो।
पछाउँछ पछि।
ए यता नि सिक्री तान्न थाले?
हेर्न तानोस् नि, अहिले सबै भोकमारी चलिरहेको छ।
बिहान बिहान जगिङ जाँदो रहेछ,
अँ हुन त हो, मान्छेले त अब हेरिरहेको हुन्छ है।
बिहान जगिङ जान्छ होइन, अनि त्यतिखेर त पुरै पछाइराखेको अरे क्या, धन्न छिटो थाहा पाएछ त्यसले। अनि आफूले चिनेको मान्छेलाई चाहिँ यसले मलाई पछाउँदैछ भनेर भनेको, भरे त पछ्याउँदै बस्दै गर्छ अरे।
ए
ऊ उठ्छ, ऊ पनि उठ्छ अरे होइन, ऊ यतातिर हिँड्छ, ऊ पनि
अँ
उतै देउरालीको पो साथी भने म त उतै तपाईँको छेउछाउको भने।
हिँड्छ अरे। होइन, अनि त्यस्तो तिनीहरूको त एकैचोटि गिरो हुन्छ, एकैचोटि सक्रिय हुन्छ क्या तिनीहरू। अनि पहिला मेरो साथीले अनि सिक्री चोरेकै दिन 5 जनाको कुटेको त्यहाँ मैले।
सिक्रीहरू लाउनु हुँदैन। हिजो अस्ति अनि यो टेम्पोवालाको घटना सुन्नु भएन?
अनि उयो केराबारीको बाटोमा
के हो?
टेम्पो रिजर्भ लगेर टेम्पोवालाको सिक्री र हजुर सकली नै हो त्यही र त
यत्रो सिक्री सकली नै हो त त्यो सिक्री, सकली नै अरे। त्यहाँ माइलाको घरको के हो
ए हो,
कहिलेदेखि कहिलेदेखि हेरिराखेको।
त्यस्तै कुरा दिदीको छोरा घरे दुईजनै गएको रहेछ माथि
ए
बस आउँदैन यता,
बोकिन पनि
नजिकै रहेछ, हिँड्दै हिँड्दै जाउँ ल जाँदाखेरि त।
बस त आउँदैन यहाँ त।
हिँड्दै जाने यही नाथीको हिँड्नु त।
हिँड्दा त धरान पुग्नु निकै टाढो छ नि।
होइन, तलबाट सफारीमा जाने।
ए हामी कहाँ पुगेर चिन्ने डाँडा पुगेर आउँछौँ के को।
ए हो र?
अँ, नजिकै रहेछ नि त, अघि सानो भन्दा नजिकै हिँड्दै जाऊँ भन्दै थियो।
ए त्यसो हो भने तपाईँहरू हिँडेरै पुग्नुहुन्छ। ल साथीहरू, श्रमदानमा चाहिँ आउनुभएको अरे उहाँहरूलाई छोडिराखेर अब म जाँदैछु है त। ओ त्यहाँ छोडिदिइराखेँ, फर्केको साथीहरू। ल साथीहरू, म चाहिँ खाना खाएर यहाँ एकछिन पसिना सेलाउँदै गरेको अवस्थामा यहाँ भिडियो पनि थोरै लिइहालौँ, मासतिर गाउँतिरको यसो डाँडाकाँडा भनेर भिडियो सुरु गर्दैछु डाँडाकाँडातिरको। अनि माथि डाँडातिर त पुरा के भन्छ बेहुलीले घुम्टो ओरे जत्तिकै कुहिरोले घुम्टो ओराइदिएको छ त्यो माथि भेरेटारको डाँडाहरूतिर। अनि यतातिर यहाँ हाम्रो मासतिरको हरियाली जङ्गलहरू यो अहिले हरियो भएको छ। मासतिरदेखि फेरि हावा पनि दामी आइरहेछ, शीतल भइरहेछ साथीहरू। यस्तो राम्रो यस्तो राम्रो भ्यू छ साथीहरू, हेरेर इन्जोय गर्नु है त। मासतिर थोरै परतिर मासतिर गइयो भने पुरा शीतल डाँडामा पुगिन्छ, तलतिर आयो भने पुरा गर्मी हुन्छ साथीहरू। माथि यो निशान डाँडा भन्ने ठाउँ यस्तो छ साथीहरू। अनि यहाँ तलतिर मेरो रुद्राक्षको बोट रोपेको थियो, यो सालदेखि फलेको छ, कति मुखे फलेछ त्यहाँनिर गएर हेर्नुपर्नेछ। अनि यहाँनिर तारा दिदीको गमलाहरू पुरा प्लान्टहरू सबै के के छ, के के नामै चिन्दिनँ यो प्लान्टहरूको, त्यो देखिन्छ साथीहरू। यस्तो छ मेरो गाउँ भनेको, तपाईँहरूले देखिहाल्नुभयो, बारम्बार देखाउने गरेको छु। ल साथीहरू, यहाँ फल्न चाहिँ फलेको छ है, ए लटरम्मै फलिरहेछ, फल्न चाहिँ कति मुखे छ थाहा छैन, यसपालि राम्रै भाउ दिन्छ कि।
21 मुखे फले त हुन्थ्यो साथीहरू, इन्जोय हुन्थ्यो। यहाँ कुखुराको खोरमा कुखुराहरू पनि छ है साथीहरू। ल हाम्रो कुखुराहरू चाहिँ बेच्ने बेच्ने बेला भएछन्। ए घाम ताप्दैछन्, कोही कोही घाम ताप्दैछन्। ए बेच्ने बेला भएको भालेहरू छ यहाँ। यहाँ दाना छ साथीहरू, कति मुखे छ हेर्नै बाँकी छ है। यहाँ छ, ऊ यता नि छ। फल्न चाहिँ फलिरहेछ लट्टरम्मै, र कति मुखे फलिरहेछ हेर्नै बाँकी छ साथीहरू। ए मजाले फलेको छ साथीहरू। यहाँ भर्याङ लाएँ, भर्याङमा चढ्छु है, चढेर हेर्छु ल। माकुराले जालो लागेछ, त्यसका बादे जाँदैछु हेर्नलाई। कति कति मुखे छ यहाँ नि छ। सबै फलिरहेछ फल्न चाहिँ। यो कति मुखे हो अहिले त थाहा हुँदैन साथीहरू, पाकेपछि थाहा हुने, पाकेपछि नै थाहा हुनेवाला छ साथीहरू। सबै फलिरहेछ है। अनि यहाँनिर चाहिँ हो कि जस्तो लागिरहेछ यहाँनिर। अनि यहाँ कहाँनिर देखिँदै थियो, यहाँ त के भएर फुटेछ त, कति मुखेर फुटो। यो चाहिँ टिप्ने बेला भएछ, फुटिरहेछ, भाग्नु आँटो क्या हो यो त, फुटिरहेछ त। यहाँ दानाहरू ठुल्ठुलो दाना कता छ, आफै फुट्दो रहेछ साथीहरू। यो चाहिँ पाँच मुखे होला, पाँच मुखे नै होला यो साथीहरू, आफै फुटिरहेछ। अरू त फुटेको छैन फेरि। ए यहाँनिर सुकिरहेछ फेरि, के भएको यस्तो? ए केले खाँदो रहेछ, मुसा कि केले खाँदो रहेछ साथीहरू। दानाहरू चाहिँ ठुल्ठुलै छ साथीहरू, तर सबै एकै नासको छ। अब यसमा के छ भन्नु र, यिनीहरू चाहिँ सासानो है। ए यो त फोस्रे रहेछ, फोस्रे माल रहेछ साथीहरू, दाना नभएको। यो चाहिँ म उक्काएर हेर्नु पर्यो, यो फुटेको चाहिँ एक मुखे हो कि। यो तलदेखि देखिँदै थियो अलिक ठुलो, कुन चाहिँ हो, अर्को नि फुटेको रहेछ यहाँ, यसलाई नै टिप्नु पर्यो। के हो यार, कुहिएछ त। ए ल दाना त सबै यस्तो कुहिँदो रहेछ, सबै कुहिँदो रहेछ है, बोक्रा कुहिएको। भित्रको फल चाहिँ हेर्नुपर्ने छ। ल साथीहरू म झरेँ, त्यति राम्रो खासै मैले देखिनँ है। कहाँनिर पो लड्छ है, रुखमा चढेको छुइनँ नि। हेरेको ठुलो दाना देखिनँ। ल साथीहरू हामी चाहिँ एकछिन माथि हुलाकमा काम छ र हुलाकसम्म चाहिँ हामी जाँदैछौँ है। माथि हुलाकमा सानो काम छ, काम भयो भने म तपाईँहरूलाई देखाउने छु, भएन भने त्यतै फर्केर आउनेछौँ। ए पानी पर्न लाग्यो, बब्बाल हावा चलिरहेछ, हावा पुरै चलिरहेछ है।
मान्छेहरू पुरै हिँडिराखेको छ। केले हगिदियो क्या हौ मलाई। यो चाहिँ हाम्रो धरानको देशी लाइन भन्छ। यो देशी लाइनको बाटो चाहिँ हामी जाँदैछौँ भानुचोक हुँदै माथि छाता चोक। छाता चोकमा चाहिँ हाम्रो हुलाक छ, त्यहाँ सानो काम परेको छ। अहिले पनि चिट्ठीको जमाना छ साथीहरू, त्यहाँ गोप्य चिट्ठी आएको छ भन्ने कुरो छ, त्यो बुझ्न जाँदैछौँ। हामी जाँदैछौँ माथिसम्म, त्यहाँको पनि दृश्यहरू देखाउँदै देखाउँदै है। पुरा हिँड्दै हिँड्दै जाने हो। पानी पर्न लागेको छ, पानी पर्यो भने बर्बाद हुन्छ। पानी अघि एक्कासी नछिटाइकन एक्कासी हुर्र आरीदेखि खर्ने आए जस्तो पुरै पानी पऱ्यो त्यो साथीहरू। फेरि त्यस्तै पऱ्यो भने बर्बाद हुन्छ। यो देशी लाइन चाहिँ पहिला मधेसीहरूको यहाँनिर बढी बाहुल्यता भएको कारणले गर्दाखेरि देशी लाइन भनेको भन्ने कुरो चाहिँ मैले पनि सुनेको, त्यही भएर देशी लाइन भन्छ यो ठाउँलाई। तर अब यो झन्डाहरूको पनि काम छैन, आजदेखि सकिगयो वर्ल्ड कप, वर्ल्ड कप पनि सकिगयो, अब यसको काम पनि छैन। ल हामी चाहिँ हिँड्दै हिँड्दै भानुचोक आइपुग्यौँ। भानुचोकमा ठुलो गाडी भनेको केही पनि देखिँदैन, टेम्पो सफारी मात्र। टेम्पो सफारी। अनि यहाँ घन्टाघर छ, घन्टाघरको फेदमा टक्क बसेर भिडियो गर्दैछु साथीहरू। यहाँ कुमार लिम्बूले पनि भ्लग बनाउँदै हुनुहुन्छ, हामी दुईजना भ्लग बनाउँदै जाँदैछौँ। म तलतिर जानु हो, म चाहिँ यता माथि। भानुचोकतिरको चाहिँ अहिले अवस्था चाहिँ यस्तो छ, सुनसान छ है, ठुलो गाडी केही पनि छैन, खालि सानो गाडीहरू मात्रै हो, ठुलो गाडी त बाटोमा मात्र हिँड्दैछ। ए सुनसान, पुरै सुनसान छ। ए भानुचोकको मेन मुटुमा सुनसान। अहिले चाहिँ खुल्ला चाहिँ खुल्ला भयो, पहिला जस्तो बानी भएर होला। अनि यहाँ घन्टाघर, यहाँ छ घन्टाघर, यहाँदेखि प्रवेश गरिन्छ, माथि गइन्छ अनि झरिन्छ। तर अहिले चाहिँ हामी चाहिँ चढिएन। ल साथीहरू, भानुचोकको दृश्य चाहिँ यस्तो छ। अब हामी जान्छौँ सुई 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 जान्छौँ है। ल हामी चाहिँ आइपुग्यौँ यहाँनिर चाहिँ, यो चाहिँ हुलाक हो, यो हुलाकमा हाम्रो काम छ। अब एकछिन यहाँनिर छिरेर कुरो बुझेर हामी फर्किने। ल अब भित्र खिच्नु पाइँदैन होला, यसो बाहिर चाहिँ बाहिरसम्म चाहिँ यसो खिचेर छिर्नु पर्यो। ल हामी छिर्यौँ। ल साथीहरू, हामी हुलाक पुगेर पनि फर्किँदैछौँ। हाम्रो काम भएन है, काम भएन। त्यहाँ एउटा टाढोदेखि आउनुपर्ने चिठी थियो, त्यही चिठी लिन आएको थियौँ।
आइपुगेको रहेनछ, अनि त्यही भएर फर्किँदैछौँ। अब चाहिँ हामी सिधै जानेछौँ माछा भौरीतिर यो बाटो हुँदै। यो चाहिँ सिंहदेवीको बाटो, सिंहदेवी मन्दिर उता परतिर छ। हामी चाहिँ जाने यो बाटो हुँदै सिधै ओह्रालो जान्छौँ। लुङ्गा र म दुईजना। अनि गर्मी हो, फुकाइहाल्नु भयो त। ल हामी चाहिँ यहाँ सफारी पक्रेर भाइको सफारीमा फर्किँदैछौँ। भाइ चाहिँ ठ्याक्कै सिंहदेवी मुनतिरदेखि आउँदै रहेछ, त्यही बाटो हुँदै हामी चाहिँ फर्किँदैछौँ यही माछा भौरीमा।
यो हामी अब तल जाँदैछौँ है, तल तल जाँदैछौँ हामी
भनेपछि दाइले तनाव पाएछ।
ओह्रालो।
यहाँ तलतिर आफै आफै लडाएर अनि आफै
ल, तपाईँहरूको यात्रा
गाडी साडी गइसक्यो क्या।
ठुलो ठुलो गर्यो नि त नि।
यहीँनिर समाप्त हुन्छ ल।
ल हाम्रो यहाँनिर समाप्त भयो, हामी ओर्लेको है त।
गाडी झार्नु तपाईँको कस्तो?
ओ सुमनको ल तल झार्ने बेला भयो, दुईवटा मात्रै छ।